तपाई अहिले सुन्दै हुनुहुन्छ कथा जिन्दगीको गजाधर के.सी.को साथमा, कथाहरू जसमा तपाईले आफैलाई भेट्नुहुन्छ।
कथा जिन्दगीको आजको श्रृङ्खलामा तपाई सुन्दै हुनुहुन्छ कथा भूतको कथा। कलेज पढ्दाका होस्टेलका दिनहरूमा मेरा रुम पार्टनर एकजना साथी थिए, राजु कोइराला। अलि चुलबुले उमेर थियो, लपसपका कुराकानी निकै चल्थे। एकपटक मैले उनलाई सोधेँ, राजु, माया प्रेमको बारेमा तिम्रो धारणा के छ? कतिको महत्व दिनुपर्छ भन्ने तिमीलाई लाग्छ? उनले मुस्कुराउँदै होस्टेल पछाडि रहेको इसाई धर्मावलम्बीहरूको लास गाड्ने ठाउँतिर देखाउँदै भनेका थिए, झिके, भूत भन्ने कुनै चिज त हुन्छ भनेर मान्छेहरूले भन्छन्, तर कसैले पनि देखेको छैन। माया प्रेम भनेको पनि यस्तै हो। मलाई पनि के लाग्छ भने न प्रेम भन्ने कुनै चिज हुन्छ न त भूत नै हुन्छ। तर विवाहपछि मलाई थाहा भयो कि प्रेम भन्ने चिज त हुन्छ, किनकि अत्यन्तै माया गर्ने श्रीमती मैले पाएँ। भूत भने मैले कहिले अनुभव गरेको थिएन, राजुले भने जस्तै। तर मैले जीवनमा एउटा यस्तो पनि भोगेँ कि भूत हुन्छ र आज मैले त्यही भूतको कथा तपाईलाई सुनाउँदैछु। बितेको गर्मी महिनाको कुरा हो, म ससुराली गएको थिएँ। हाम्रो देशमा कति भनाइहरूमध्ये एउटा यस्तो पनि भनाइ छ कि केटा जस्तो भए पनि ससुरालीमा उसले सानोतिनो राजाको जस्तो सम्मान पाउँछ, जो मैले पनि पाइरहेको थिएँ। सासु आमा अनि साली स्मृति हामी दुईको अघि पछि नै हुने गर्नुहुन्थ्यो। कहिले के कहिले के गरेर सक्दो सम्मान दिइरहनु भएको हुन्थ्यो। हामीले दुई पटक चिया पिइसकेका थियौँ र लामो समयपछि ससुराली गएकोले हो कि निकै कुराहरू भने निस्किरहेका थिए। ससुरा बुवा भारतीय सेनाबाट अवकाश प्राप्त सुबेदार हुनुहुन्थ्यो र खुबै मजाको मान्छे हुनुहुन्थ्यो। खुबै कथाहरू सुनाउनुहुन्थ्यो, खास गरी आफ्नो सैनिक जीवनका पुराना पुराना घटनाहरू र कहिलेकाहीँ युद्धका कुराहरू पनि सुनाउने गर्नुहुन्थ्यो। अलिकति फुर्सद भयो कि आफ्ना लडाईँका कथाहरू सुनाउन थालिहाल्नुहुन्थ्यो। चाहे तपाईँ प्रसङ्ग बदलेर जहाँ लैजानुहोस्, उहाँले घुमाई फिराई आफ्नै कुरामा फर्काउन सक्नुहुन्थ्यो र भन्न थालिहाल्नुहुन्थ्यो, 1975को नोभेम्बरमा म फलानु ठाउँमा थिएँ, यस्तो यस्तो भएको थियो, यसरी लडाईँ गरियो, यसरी गोली छेकियो, यतिजना मरे, फलानु साथीको मरेको लास बोकेर कति अप्ठ्यारो उकालो चढियो आदि इत्यादि कुराहरू। आँगनमा बसेर हामीहरूले कुरा गरिरहेको बेला केही अचम्म भयो। भान्सा कोठामा कुनै सामान या भाँडाकुँडा खसेको जस्तो आवाज आयो। सासु आमा बिरालो बिरालो भन्दै कराउँदै भित्र जानुभयो भान्सातिर। मलाई लाग्यो सायद बिरालो भान्सा कोठामा छिरेछ र यहाँ प्राय जसो बिरालो छिर्ने गर्छ, यो उसको नियमित काम जस्तै हो। केही बेरपछि सासु आमा भान्सा कोठा बाहिर आउनुभयो, तर उहाँको अनुहारमा डर देखिन्थ्यो, एउटा अनौठो खालको डर। श्रीमतीले के भयो आमा भनेर सोधिन्। उहाँले भन्नुभयो, नाइ केही पनि होइन। उहाँ अर्को कोठामा जानुभयो। म त केही पनि बोल्न सकिनँ र ससुरा बुवालाई इसारामै सोधेँ। उहाँले कुरा लुकाउने कोसिस गर्नुभयो, तर मैले धेरै पटक सोधेपछि उहाँले भन्नुभयो, केही हप्ता भयो घरमा आजभोलि अनौठो कुरा हुन थालेछन्। भान्सामा आफसै आफ भाँडाकुँडाहरू खस्ने गर्छन्। पल्लो घरका पण्डितले केही पूजाआजा या ग्रह शान्ति गर्नुपर्छ, कुनै कुदृष्टि या दुष्ट आत्मा अथवा शैतानको नजर परेको जस्तो छ भन्छन्। हुन त म यस्ता कुरामा खासै विश्वास गर्दैन, तर 1971मा जब म भारत पाकिस्तान बोर्डरमा खटिएको थिएँ, मैले बीचमै रोकेर एकछिन है बुवा भनेर त्यहाँबाट उठेँ र वास्तविकता थाहा पाउन सासु आमा जानुभएको कोठातर्फ गएँ। मलाई जान्नु थियो कि खास के को चक्कर चलिराखेछ। सासुमाको अनुहारमा एक प्रकारको चिन्ता या भनौँ डर थियो। उहाँले सबै वृत्तान्त सुनाउनुभयो। मैले अलि हाँस्दै भने, यति जाबो कुरा पो हो, किन आत्तिनु भएको?
भूतसुत केही पनि छैन, सायद भाँडा राख्ने र्याकका किलाहरू अलि खुकुलो भएका होलान्, म भोलि नै ठिक गरिदिन्छु, भ्रम हो, चिन्ता नगर्नुहोस्। सायद मेरो कुरा उहाँलाई चित्त बुझेन। म भने कुनै ज्ञानी मान्छे जस्तै गरी आँगनमा फर्किएँ। साँझ पर्न लागेको थियो, त्यसैले एकपटक चोकतिर निस्कने विचार गरे। सहरको त्यो दूषित वातावरण र हल्ला खल्लामा साँझपख निस्कँदा एक प्रकारको शान्त अनि शीतल हावा पनि लिन पाइने अनि घट्दै गएको चहल पहल पनि हेर्न पाइने। चोकमा पुगेपछि म दायाँ मोडिएँ। सडकमा त्यत्तिकै हिँडिरहेको थिएँ। मेरो नजर एक चौकीदारमा पर्यो, जो धेरै समयदेखि त्यहाँ चौकीदारी गरिरहेका थिए। के छ गोपालजी, मैले भने। उनले मतिर हेरे अनि अनुहार उज्यालो बनाउँदै भने, ओहो जीके सर, के छ तपाईँको हालखबर? कहिले आउनुभयो? धेरै लामो समयपछि पो ससुराली आउनुभयो क्यारे? कि यता आएर पनि देखिनु भएको थिएन? यसपालि यस्तै पर्यो, लामो समयपछि मात्र आउने मौका पाएँ। साँच्चै तपाईँ त दुब्लाउनु भएछ, खाना खान छोड्नुभयो कि क्या हो? अनि यो घाँटीमा जन्तरै जन्तर के का लागि हुन्? पहिला त लगाउनु भएको थिएन जस्तो लाग्थ्यो। खाना त खाइराख्या छु, मेरो ज्यान नै यस्तै हो, उनले भने। यी जन्तर त सुरक्षाको लागि हो। चौकीदार मान्छे रातको बेलामा ओहोर दोहोर गरिराख्नुपर्छ, भूत सुत चुरेनी सुरेनीबाट डर हुने भएर यी जन्तर लगाएको। उनको कुरा सुनेर मलाई हाँसो उठ्यो र हाँस्दै भने, गोपालजी के कुरा हो यो नयाँ जमानामा पनि? उनले केही यस्ता कुराहरू बताए जसलाई सुनेर मेरा रौँहरू पनि ठाडा ठाडा हुन थालिसकेका थिए। उनले आफूले चौकीदारी गरिरहेको घरको पछाडिपट्टि देखाउँदै भने, केही दिनदेखि यो घरमा अलि अचम्म अचम्मका घटनाहरू हुन थालेछन्। यो घरमाथि कुनै दैवी शक्ति मडारिराखेको छ कि जस्तो मलाई लाग्छ। बेला बेलामा अचम्म अचम्मका आवाजहरू सुनिन्छन्। अनि घर पछाडि जुन त्यो पुरानो इनार छ नि, त्यो इनारको पानी त झन् रगत जस्तै रातो भएको छ। त्यही भएर एउटा बाबाले भूतप्रेतबाट बचाउन यी जन्तरहरू दिएका मलाई। मेरो अनुहारको हावा खुस्किसकेको थियो, तर पनि केही नभएको अभिनय गर्दै जोड जोडले हाँस्दै भने, गोपालजी, भूतसुत केही पनि हुँदैन। मान्छेहरू चन्द्रमामा पुगिसके, मङ्गल ग्रहमा बस्ती बसाल्ने तयारी गर्दैछन्, तपाईँ भूत सुतका कुरामा आफ्नो समय बर्बाद गर्दै हुनुहुन्छ। मेरो कुरा सुनेर गोपालले झनै सानो स्वरमा भने, के कुरा गर्नुहुन्छ सर? मान्छे चन्द्रमामा पुगिसके, मङ्गल ग्रहमा पुग्दैछन्, यसले भूतलाई के फरक पार्छ र? ल ल गोपालजी, पछि फेरि कुरा गरौँला, उता बुवाले खोज्न थालिसक्नुभयो होला, म जान्छु अहिले भन्दै म पछाडि फर्किएँ र देखेँ बाटो त सुनसान भइसकेछ। गोपालजी, मैले फर्केर भने, गोपालजी, चिया पिउनुहुन्छ? जाउँ हिँड्नुहोस् घरमा, चिया खाएर फर्किनुहोला। कति दिनपछि भेट भएको, बाटोमा कुराकानी पनि हुन्छ, जाउँ। हामी घरमा पुग्यौँ र चिया पिइसकेपछि गोपाल जानै लाग्दा मैले सोधेँ, जान सक्नुहुन्छ नि होइन, कि पुर्याउन जानुपर्छ? पर्दैन सर, म गइहाल्छु भन्दै गोपाल गयो। यो सबै कुरा मेरो सालाले झ्यालबाट हेरिराखेका थिए। गोपाल गएपछि उनले भने, भिनाजु, गोपालले हजुरलाई सबै कुरा बताइदियो कि क्या हो? तपाईँ डराउनु भएको त छैन नि? अनिस, तिमी केमिस्ट्रीमा मास्टर्स गर्दै गरेको मान्छे, साइन्सको विद्यार्थी, यस्ता हावा कुराको पछि लाग्छौ? म डराउने कुरा झन् के गर्छौ? म यस्ता भूतका कुरामा डराउँछु जस्तो लाग्छ? कलेज पढ्दा होस्टेल पछाडि क्रिस्चियनहरूको लास गाड्ने ठाउँ थियो। भूतसँग त मेरो पुरानो दोस्ती छ बच्चैदेखिको। साथी हुन् भूतहरू त, उनीहरूसँग खेल्दै आइराखेको छु। यदि भूत हुन्छ भने जे गर्न भन्छौ त्यही गर्छु म। मैले भनेको थिएँ नि, मेरा ज्वाइँ साहब कति बहादुर हुनुहुन्छ। यहाँ त नाना थरी कुरा गरेर मेरो दिमाग खाइसके। घाम ताप्न कौसीमा गएर यसो पल्टियो कि कराउन थालिहाल्छन्, छतमा नसुत्नुहोस् भूत आउँछ भनेर। अनि छतमा नसुते तपाईँको के जान्छ त? जे कुरा नगर्नुहोस् भन्यो त्यो गरेर बेकारमा रिस्क किन लिनुहुन्छ त? श्रेयाले भनिन्। ज्वाइँ साहब, आज यसो गरौँ, गर्मी महिना छ, आज तपाईँको लागि कौसीमै बिस्तारा, केही शीतल पनि हुन्छ अनि यो भूत भूत भन्नेहरूले पनि भूत हुँदैन भन्ने कुरा थाहा पाउनेछन्। ससुरा बाको कुरा आयो। उहाँको कुरा सुनेर मेरा खुट्टा डरले काम्न थाले, सायद जिउ पनि। तर नडराएको अभिनय गर्दै मैले भने, भइहाल्छ नि। मनमा नै भने बुढालाई देखेर रिस उठिरहेको थियो। साँझको खाना तयार भइसकेको थियो। आमाले खानाको लागि बोलाउनु भयो। म भने सकेसम्म ढिलो गर्ने मनस्थितिमा थिएँ, किनकि खाना खाएपछि सुत्नको लागि माथि छतमा जानुपर्ने थियो। अझै माथि नै पो पुगिने हो कि भन्ने चिन्ता मनभित्र थियो। सकेसम्म ढिलो गरी खाना खाएँ। ढिलो गर्ने क्रममा कहिल्यै खाना नथप्ने मान्छेले खाना थपे, केही गाँस बढाएर खाएँ। ज्वाइँ साहबको बिस्तारा तयार छ? खाना खाइसकेपछि ससुरा बुवाले श्रेयालाई सोध्नुभयो। मनमा नै कहाँ कौसीमा सुत्नु, भित्रै सुत्नुहुन्छ, कोठामा बिस्तार लगाइदिएको छु भन्ने जवाफ आउला भन्ने आशा थियो। तर श्रेयाले लगाइदिइसके बिस्तारा भनेर जवाफ दिइन्। खानापछि अलि बेरसम्म म बारदलीतिरको कुर्सीमा बसेँ। कसैले भो पर्दैन भित्रै सुत्नुहोस् भनेर भन्ला कि भन्ने आशाले। केही बेरपछि श्रीमती आइन् सिरानी लिएर अनि मलाई दिँदै मेरो हात समातेर भनिन्, खुब बहादुर बन्नुपर्ने, राम्रोसँग सुत्नुहोला। म आज्ञाकारी सिपाही झैँ केही नभनी मुन्टो हल्लाउँदै भर्याङ चढेँ। छतमा पुग्ने बित्तिकै म झन्डै झन्डै बेहोस भएको थिएँ। बिस्तारामा सेतो तन्ना अनि सेतै ओढ्ने, झट्ट हेर्दा कात्रो ओढाइएको लास जस्तो देखिन्थ्यो। नजिकै राखिएको अम्खोराको पानी पिएँ र चारैतिर नजर दौडाएँ। घर पछाडि झाडीतिरबाट किराहरूको आवाज आइरहेको थियो। सायद झ्याउकिरी नै हुनुपर्छ। टाढा कतैबाट कुकुरको एकोहोरो आवाज पनि आइरहेको थियो। पूर्वतिरको अग्लो पिपलको बोटको पछाडिबाट चन्द्रमाको छिटपुट प्रकाश छिरेको थियो। किचनमा भाँडाकुँडा खस्नु, त्यो पनि सधैँ हुन्छ रे। इनारको रातो पानी। मलाई गोपालले बाँधेको जन्तरको याद आयो। जन्तर बाँधेको भए बाँचिन्थ्यो कि? होइन, यी भूपू सुबेदार पनि के भएका? के म मुसा खरायो बाँदर हो र म माथि प्रयोग गर्नलाई? ज्वाइँ मरे भने भूत रहेछ, बाँचे भने भूत रहेनछ। अर्को अलि धेरै सम्पत्ति भएको अनि म भन्दा पनि ह्यान्डसम मान्छेलाई आफ्नो ज्वाइँ बनाउन तयार पारेर राखेका छन् कि क्या हो, छोरी विधवा भए भने बिहे गरिदिनलाई? मलाई ससुराबाले म माथि गर्न खोजेको एक्सपेरिमेन्ट सम्झेर उनीदेखि एकदमै रिस उठिरहेको थियो। यसै त गर्मी महिना, डरले हो कि केले हो शरीरबाट पसिना निस्किरहेको थियो। गर्मीले गर्दा ओढ्ने ओढ्न सकिने अवस्था नै थिएन, तर डर यति लागिरहेको थियो कि एउटा होइन दुई चारवटा ओढ्नेले अनुहार पनि छोपेर सुतौँ। आँखा बन्द गरेँ र ओढ्ने तानेर पुरा शरीर छोपे। बाक्लो सिरक भएको भए त सायद पाकिसक्थे होला, अलि पातलो नै रहेछ। गर्मी त नओढ्दा पनि थियो नै, तर मलाई बाँच्नु थियो। उकुस मुकुस नै भए पनि बाँच्नको लागि ओढिरहेँ। इनारको रातो पानी, खसेका भाँडाकुँडा अनि जन्तर पालै पालो आइरहे। श्रीमतीको धेरै नै याद आयो अनि माया पनि लाग्यो। मरियो भने त्यही भर्याङ उक्लिँदाको हेराइ नै अन्तिम हुने भयो। धेरै बेर निद्रा लागेन, नाना थरी कुराहरू खेलिरहे। उफ, हरे, कतिखेर बिहान होला। अनुहारबाट बिस्तारै ओढ्नेलाई हटाए। चन्द्रमाको धमिलो प्रकाशमा सहर पुरै निर्जीव थियो। सिरानीसँगै रहेको मोबाइल ताने र समय हेरे। बल्ल रातको 11:32 भएको रहेछ। फेरि ओढ्नेभित्र लुके। शरीर पसिनाले निथ्रुक्क थियो। ससुराबासँग यति धेरै रिस उठेको थियो कि बाँचिएछ भने भोलि बिहान उठेर बुढासँग केही पनि नबोलिकन घरतिर लाग्नेछु। दिमागमा नाना थरी कुरा आइरहेका थिए। कहिले यता कहिले उता कोल्टे फेरिरहेको थिएँ। कतिखेर निदाएछु थाहै भएन।
सराकसुरुक आवाजले मलाई बिउजाइदियो। आँखा खुल्ने बित्तिकै चन्द्रमाको प्रकाश परिहाल्यो। कौसीमा सुतेको छु भन्ने कुरा याद आइहाल्यो। डराएर अनुहार छोपेर सुतेको भए पनि गर्मीले होला निदाएपछि अनुहारबाट ओढ्ने हटाइसकेको रहेछु। त्यो सराकसुरुक आवाज फेरि सुनियो। छाती ढक्क फुल्यो। हलचल गर्न डर लागिरहेको थियो। जिउ झनै गरुङ्गो भयो। आवाज पिपलको रुखतिरबाट आइरहेको थियो र म पूर्वतिर सिरानी बनाएर सुतेको थिएँ, यानकि मेरो टाउको भएतिरै पिपलको बोट थियो। त्यसैले आवाज के चिजले निकालिरहेको थियो देख्न सकिँदैन थियो। जिउ मूर्ति समान भए पनि मस्तिष्क भने सक्दो दौडिरहेको थियो। आफू छ र पो संसार छ, जे पर्ला पर्ला दौडेर तल जान्छु अनि प्यासेजमा कतै सुतेर रात कटाउँछु। बिहान उज्यालो हुनु पूर्व नै माथि आएर फेरि पल्टन्छु। तर बिहान अबेरसम्म सुतिएछ र यो घरकाले देखेछन् भने त डर छेरुवा पो भन्लान् त। झन् ती सुबेदार बुढा, उनले त वर्षौंसम्म सुनाउने कथा नै बनाउनेछन् यो घटनालाई। मैले आँट गर्न सकिनँ। होइन, यो चिज के रहेछ? कुनै चरा, मुसा, बाँदर, बिरालो या? मेरो मुटु 1 क्विन्टलको भयो। बिस्तारै हात सारेर मोबाइल हेरेँ। रातको 2 बजेको थियो। उत्तानो पल्टिएको जिउलाई बिस्तारै मोडेर घोप्टो पार्ने अनि हल्का टाउको उठाएर पिपलको बोटतिर हेर्ने विचार गरेँ र निकै सावधानीपूर्वक त्यो काम गरेँ। जब पिपलको बोटतिर हेरेँ, भित्रबाटै अनायासै चित्कार निस्कन खोज्यो, तर आवाज निस्कन सकिन। मानौ जिब्रो शरीरभित्र कतै दबेको थियो। हात खुट्टा कसैले बाँधेर राखिदिएको जस्तो भयो, चलाउनै सकिएन। पिपलको बोट पछाडि सेतो कपडा लगाएको कुनै वस्तु थियो। सायद स्त्री नै हुनुपर्छ। स्याडोज ब्यान्डकी चिहानकी परीको तस्बिर आँखामा आयो। जुनको प्रकाशमा उसले जिउ हल्का चलाइरहेको देखिन्थ्यो। मलाई नै घुरेर हेरिरहेकी जस्तो लाग्थ्यो। अझ हात पनि मतिरै फैलाइरहेकी थिए, मानौ आफूतिर बोलाइरहेकी छे। मैले वरपर केही पनि देखिनँ। सबैतिर अँध्यारो भयो। बेतोडले दौडिए भर्याङतिर, तर भर्याङ कता थियो मस्तिष्कले ठम्म्याउनै सकेको थिइनँ। जे गर्नु खुट्टाले आफै गरिरहेका थिए। भर्याङमा खुट्टा फिस्लिएछ क्यारे। सामान राखेको बोरा जस्तै भर्याङमा गोठुल्किँदै तल्लो तलामा पुगेँ। ढाडमा नराम्रोसँग चोट लाग्यो। खुट्टामा पनि घाउ भयो क्यारे, दुखिरहेको थियो। बाहिर को हँ? भित्रबाट सासु आमाको आवाज आयो। थाहा पाए भने त बिताउँछन्। म हातले ढाडमा छाम्दै हतार हतार भर्याङमाथि उक्लिएँ। श्रेया र सासु आमा आफ्नो कोठा बाहिर निस्कनुभयो अनि को हो, के भयो भनेर भन्न थाल्नुभयो। मैले पनि कौसीबाट झर्दै भने, के भयो श्रेया, के को आवाज आएको? 3-4 खुट्किला झरेपछि रोकिएँ। तिमीले पनि सुन्यौ? खै के को आवाज हो? ह्या बाँदर साँदर केही होला कि? उनले भनिन्। होला होला, बाँदर नै होला, ल ल सुत भन्दै म कौसीमा उक्लिएँ। आफैलाई बाँदर भन्नु परेको थियो, तर पनि डराइरहेको बेला उनीहरूको आवाजले केही सान्त्वना त दिएको थियो, तर कम्मर भने नराम्ररी दुखिरहेको थियो अनि खुट्टा पनि। धन्न म भागेर तल गएको कुरा उनीहरूले थाहा पाएनन्। आँखा पिपलको बोटतिर गए। अघिको सेतो कपडावाली त्यहाँ थिइन। मुटुले ठाउँ छोड्यो। बिस्तारै ओछ्यानमा पुगेर पल्टिएँ। कम्मर सुमसुम्याउँदै नाना थरी सोचिरहेँ। निद्रा पटक्कै लागेन। त्यो रात कसरी काटियो व्याख्या गरेर साध्यै छैन, फेरि कुनै मौकामा बताउँला। जे होस्, उज्यालो भयो अनि बाँचियो पनि। सुबेदार बुढा आँगनमा बसेका थिए। जिउ र खुट्टा दुखी पनि सकेसम्म सहज हुँदै आँगनमा गएँ।
मलाई देखेपछि बुढाले भने, देख्यौ भूतसुत छ त, बेकारमा मान्छेको दिमाग खाएका छन्। 1970मा म भारत पाकिस्तान बोर्डरमा थिएँ। एउटा दार्जिलिङे साथी थियो, खालि भूतको मात्र कुरा गर्ने, डर छेरुवा पनि थियो। उसको नाम के थियो, उसको नाम के थियो? दैवले खाने 1970 घाममा सुकाइदियो बुढा। मनले त यसो भन्दै थियो। एकछिन है बुवा भनेर म घरभित्र गएँ। के हो ज्वाइँ साहब, कम्मर छाम्दै आउनु भएको छ त? लुकाउन खोजेर सकेसम्म सहज बनिरहेको थिएँ। अनायासै हात कम्मरमा राखेर शरीरको दुखाइ कम गर्न खोजिराखेको पो रहेछु। बोल्नलाई केही पनि आएन। अनि अलि अकमकाउँदै भन्न थाले, त्यो छतमा सुत्दा असजिलो भयो होला है मेरो भिनाजुलाई, कठै बरा। सालीले बीचमै कुरा काटिन्। धन्न बचियो। धेरै समयपछि कौसीमा सुतेको अनि असजिलो भइसक्यो अरे, तर त्यस्तो केही छैन आमा, मैले भने। चिया पिइसकेपछि मनमा एउटा कुरा खेल्यो, आज जसरी पनि घर फर्कनुपर्छ, नत्र फेरि रातमा चुरेनीसँग भेट हुन्छ। बाँच्नु छ भने घर जाने कुरा निकालिहाल्नुपर्छ। एकान्तमा श्रीमतीसँग भने, आज जसरी पनि घर फर्कनुपर्छ। उनले 2-4 दिन बसौँ न भनेर भन्दै थिइन्, तर मैले होइन, आज जानै पर्छ, धेरै काम गर्नु छ, अहिले पो याद आयो भनेर ढिपी कसेँ। उनले पनि स्वीकार गरिन्। बाँच्ने भइयो। ढाड भने निकै दुखिरहेको थियो। चोकतिर निस्किएँ र मेडिकलबाट केही खाने र एउटा लगाउने औषधि ल्याएँ। फर्कदा चौकीदार गोपाल कहाँ गएँ।
तपाई अहिले सुन्दै हुनुहुन्छ कथा जिन्दगीको गजाधर के.सी.को साथमा, कथाहरू जसमा तपाईले आफैलाई भेट्नुहुन्छ।
चोकतिर निस्किएँ र मेडिकलबाट केही खाने र एउटा लगाउने औषधि ल्याएँ। फर्कदा चौकीदार गोपाल कहाँ गएँ। ओहो सर नमस्कार, के छ हालखबर? उनले भने। सबै ठिकै छ गोपालजी, हिजो साँझ मात्र त हाम्रो भेट भएको, हिजो हामी छुट्टीदेखि अहिलेसम्म सबै ठिक छ, मैले भने। भूतको कुरा त गर्ने कुरै भएन। मलाई कसरी गोपालको एउटा जन्तर फुत्काउँ भन्ने लागिरहेको थियो। अनि गोपालजी, तपाईँका यति धेरै जन्तरहरू छन्, एउटा मलाई दिन सक्नुहुन्छ? विज्ञानको लेक्चर परियो, तपाईँको जन्तरलाई वैज्ञानिक ढङ्गले अध्ययन गर्नु पर्यो। तपाईँलाई पनि भूतले सताए कि क्या हो सर? उनले भने। होइन होइन, अनुसन्धानको लागि माग्दैछु। उसले यसरी हेऱ्यो मानौ हिजो त एकदमै स्मार्ट बनिराखेको थिइस्, 21औं शताब्दीको कुरा गर्दै थिइस्, अहिले आइस नि लाइनमा भन्दै थियो। मेरो अनुसन्धानवाला कुरा उसलाई पटक्कै विश्वास लागेको छैन भन्ने उसको अनुहारले देखाउँथ्यो। उसले एउटा जन्तर दियो, खल्तीमा राखे। ल ल धन्यवाद गोपालजी भन्दै त्यहाँबाट हिँडे। ससुरालीको बाथरुममा गएर गोप्य रूपमा औषधि लगाइसकेपछि म बाहिर निस्किएँ। ससुरा बुवा कतैबाट आउनुभयो। सासु आमाले खानाको लागि बोलाउनुभयो। खाना खाँदै गर्दा सासु आमाले भन्नुभयो, 2-4 दिन त बस्नुभएको भए हुन्थ्यो नि ज्वाइँ साहब। हेर्नुहोस् न आमा, अफिसको काम भ्याउनु थियो, ल्यापटप ल्याउनै बिर्सेछु, फेरि केही हप्तामा आइहाल्छ नि, यसपालि यस्तै भयो, मैले भने। खाना खाएपछि हिँड्ने तयारी हुँदै थियो। म आँगनमा बसेको थिएँ। श्रेया चाहिँ भित्रै थिइन्। सायद छुट्टिने बेलाका कुराकानी हुँदै थिए। यसैबीच भान्सा घरबाट केही सामान खसेको आवाज आयो। डराई डराई भए पनि साहसी कहलिएको म हतार हतार भान्सामा छिरे। त्यहाँ जे थियो देखेर म अचम्मित भएँ। के रहेछ भन्दै श्रेया आइन्। एउटा बाँदर रहेछ, मैले भने। एउटा बाँदर भान्साको झ्यालबाट बाहिरतिर भागेको थियो। हिजो राति भर्याङबाट फिस्लेर झर्ने बाँदरलाई सम्झेँ। एउटा भूत पत्ता लाग्यो। यसैबीच बाथरुमबाट बाहिर निस्कँदै ससुरा बुवा बोल्नुभयो, अनिस अनिस, हेर त, गर्दा गर्दा बाल्टिनको पानी पनि रातो पो हुन थाल्यो त। के भयो र बुवा?
मेरो केमिस्ट्रीवाला सालो बाथरुमतिर गयो। म पनि त्यतै लागेँ। एकछिनपछि ऊ औषधिको एउटा बट्टा लिएर निस्क्यो। यो बट्टा तपाईँले ल्याउनु भएको हो? उसले बुवालाई सोध्यो। होइन होला, खै मलाई त याद नै छैन, धेरै पहिले ल्याएको थिएँ कि। के हो र यो? ससुरा बुवाले सोध्नुभयो। बल्ल म ढुक्क भएँ। त्यो त्यही औषधि थियो जो मैले मेडिकलबाट ल्याएको थिएँ र बाथरुममा रहेको बाल्टिनको पानीमा राखेर मेरो कम्मर र घाउमा लगाएको थिएँ। निस्कदा पानी फाल्न र औषधि ल्याउन बिर्सेको रहेछु। यो पोटासियम परम्याङ्गनेट हो। यसलाई सरसफाइको लागि प्रयोग गरिन्छ र फोहोर पानीलाई सफा गर्न पनि यसको प्रयोग हुन्छ, उसले भन्यो। मलाई इनारको रातो पानीवाला कुरा याद आयो र मनमनै भने, इनारवाला भूतको कथा यो पो हो? सायद कसैले पानी सफा गर्न पोटासियम परम्याङ्गनेट राखेको रहेछ। अब मन अलि बलियो हुँदै गइरहेको थियो। अब चाहिँ हिजो रातकी चिहानकी परीको बारेमा जान्न निकै उत्सुकता जाग्यो। घर पछाडि गएर पिपलको बोटतिर हेरेँ र देखेँ एउटा भूत झुन्डिरहेको थियो। ससुराबाका छिमेकी पल्ला घरे पण्डितजीको त्यो सेतो धोती सायद हावाले उडाएर पिपलको हाँगामा ल्याइ पुर्याएको थियो। एकपल्ट आफैलाई धिक्कारे अनि यो घरका मान्छेहरूलाई देखेर पनि रिस उठ्यो। बेकारमा ढाड, कम्मर र खुट्टामा चोट खेप्नु पर्यो। युद्ध जितेको सिपाही झैँ म घरभित्र गएँ र श्रीमतीलाई भने, मैले कुरा मिलाइसकेँ, ठिकै छ, यता भूतको डरले पनि सबैलाई सताएको छ, 2-4 दिन यतै बसौँ न। ह्या, म तयार भइसकेँ, काम छोडेर किन बस्नु अब, जाउँ, उनले भनिन्। होइन होइन, काम भइहाल्छ, हतार छैन अब। यता बुवा आमालाई पनि तनाव भइरहेछ यो भूतवाला कुराले। एउटा ज्वाइँ हुनुको नाताले आफ्नो कर्तव्य पनि त पुरा गर्नु पर्यो। 2-4 दिन कौसीमा म नै सुत्छु, बुवा आमाको कन्फिडेन्स बढेपछि जाउँला। मेरो यो कुरा सुनेर ससुरा बाको आँखामा आँसु ससल्किएको थियो। त्यही त भनेको 2-4 दिन यतै बस्नुहोस् भनेर, उहाँले भन्नुभयो। ससुरालीको मन पर्ने ज्वाइँ भूतको कारण अझै प्यारो बनेको थिए। यति नै हो यो कथा।
तपाई अहिले सुन्दै हुनुहुन्छ कथा जिन्दगीको गजाधर के.सी.को साथमा। कथाहरू जसमा तपाईले आफैलाई भेट्नुहुन्छ।